In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
Nepal Premier लिगको यो सोमा स्वागत छ तपाईहरुलाई। म नवीन अर्याल। आज भएको दुईवटा गेममा चाहिँ तपाईलाई एउटा चितवन राइनोजले काठमाडौँलाई 5 विकेटले पराजित गरेको थियो भने अर्को गेममा चाहिँ जनकपुरले लगातार दोस्रो जित निकालेको छ। उसले चाहिँ कर्णालीलाई 8 विकेटले पराजित गरेको थियो। दुईटै गेममा चाहिँ सेकेन्ड इनिङमा चाहिँ जित निस्केको छ। यसलाई कसरी हेर्नुहुन्छ गोपी दाइ तपाईँ?
बेसिकली एउटा T20 भनेको यस्तो फर्मेट हो जसमा चाहिँ प्रायः हामीले यसो पल्टाएर हेर्ने हो, हिस्ट्री पल्टाएर हेर्दा पनि ब्याटिङ गर्ने, पछाडि ब्याटिङ गर्ने मान्छेहरूको ज्यादा चान्सेसहरू र ज्यादा त्यो देखा परेको छ, एउटा रिजन त्यो हुन्छ। तर यहाँ आज फर्स्ट म्याचको म अर्ली म्याचेस जुन हुन्छ, जो पर्टिकुलरली 9 बजेतिरको म्याच, त्यसको कन्डिसन, त्यसको होइन मोइस्चरको, त्यसको पिचको त्यो ड्याम्पनेसले गर्दाखेरि पनि मेरो विचारमा मच प्रिफर्ड कि बलिङ साइडलाई नै हुन्छ, त्यो देखा परेको छ। सेकेन्ड म्याचमा मेरो विचारमा जनकपुरले एउटा एब्सोल्युटली फर्स्ट म्याच जस्तै एउटा अलराउन्डर टिमको फेरि साबित गरेको छ र प्लस निशमको जुन आगमनले एउटा थप उनीहरूलाई बल पुगेको छ। सो दुईवटा म्याचमा जनकपुरको खास गरेको जुन एउटा कन्सिस्टेन्सी देखा परेको छ, त्यो उनीहरूको राम्रो टिमको कारणले देखाएको छु मैले।
जस्तो पहिलो गेममा चाहिँ नेपाली खेलाडीहरूले चाहिँ राम्रो गर्न सकेनन्, विदेशी खेलाडीको मात्रै भर भयो भनेर चाहिँ जुन आवाज सुनिएको थियो, आज अनिल शाहले चाहिँ जनकपुरको लागि जुन अर्धशतकीय इनिङ खेले त्यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
हजुर,
अब अर्को पनि अब आसिफले पनि दुवैजनाको 80 रनभन्दा माथि उठ्यो पार्टनरसिपलाई।
यस अगाडिको हो, मलाई हाम्रो हो, हामी नेपालीहरूको लागि अझ महत्त्वपूर्ण कुरो के हो भने हाम्रो नेपाली खेलाडीहरूले कस्तो योगदान दिनुहुन्छ, कस्तो किसिमको पर्फर्मेन्स दिनुहुन्छ। इभन फर्स्ट म्याचमा पनि, फर्स्ट इनिङमा पनि विकेट किपर सायद हुनुहुन्थ्यो होला, उहाँले राम्रो, सन्तोष कार्की, उहाँले राम्रो कन्ट्रिब्युट गर्नुभएको थियो।
सन्तोष कार्की।
त्यसले गर्दाखेरि एउटा सर्टेन
शरदको इनिङलाई कसरी हेर्नुहुन्छ? मैले अस्ति पनि भने त शरदको विषयमा धेरै कुरा गरिरहेको थिएँ।
शरद भेटरन हो उहाँ होइन, र उहाँको गेमको लागि सुट गर्ने स्टाइलकै पोजिसन पनि थियो, सिचुएसन पनि थियो टिममा, र उहाँले त्यसलाई कम्प्लिटली 100% दिनुभयो। र उहाँकै कारणले गर्दाखेरि उहाँको पार्टनर उहाँले बडा राम्रो गजब सन्तोषले उहाँले बडा राम्रो गेम देखाउनु भयो।
सन्तोषले ए
र मलाई के लाग्छ भने त्यो एक्सपिरियन्स, जब पार्टनर तपाईँको एउटा एक्सपिरियन्स्ड खेलाडी तपाईँको साथमा हुनुहुन्छ, त्यसले तपाईँलाई मोटिभेट पनि गर्छ र काहीँ न काहीँ उहाँको इनपुट्सहरूले गर्दा काम गरे हो।
जो सोहेल तनवीरले 5 विकेट लिए योपालि, यो
लेजेन्ड ओडिआई र इन वे उहाँ भनेको तेन्दुलकर्स, विराट कोहली एन्ड कम्पनीजहरूलाई पनि उहाँले छाछु पार्ने किसिमको स्तरको बलर हुनुहुन्थ्यो। टिल डेट उहाँ इङ्ग्लिस प्रिमियर लिगदेखि विभिन्न लिगहरूमा, पाकिस्तान लिगहरूमा is top class, till top class, र उहाँको क्लास देखिन्छ, अरू केही पनि होइन।
जस्तो पहिले हामीले कुरा गर्दाखेरि तपाईँले काठमाडौँले जित्छ भनेर भन्नुभएको थियो, आज पनि डिसपोइन्ट हुनुभयो।
अब मलाई के लाग्छ भने मैले अब भविष्यवक्ता हुन छोड्नुपर्छ यो क्रिकेटमा चाहिँ सायद त्यही स्थिति होला। तर त्यति भन्दा भन्दै पनि मेरो सेकेन्ड म्याच मेरो टिमले जितेको छ जनकपुर, मैले हिजो गरेको थिएँ, सो कर्णाली जित्छ भन्नुभएको थियो।
मैले कर्णालीले जित्छ भनेर भनेको थिएँ होइन, तर
सो पार्सियली 50-50 मेरो भएको छ। तर त्यही हो, it depends त पर्टिकुलर डेमा त जनकपुर राम्रो एउटा ब्यालेन्स टिम देखा परेको छ। अब काठमाडौँको फर्स्ट म्याच होइन, र कन्डिसन पनि त्यस्तै किसिमको थियो।
जस्तो गुलसन झाको इनिङलाई कसरी हेर्नुभयो तपाईँले?
फाइन is very एउटा अपकमिङ राम्रो स्टार देखिने, उहाँमा डेफिनेटली ट्यालेन्ट छँदैछ। आज पनि उहाँले राम्रो पारित गर्नुभएको छ, लफ्टेड सर्ट्सहरू, राम्रो बाउन्ड्रिजहरू, ओभर the top होइन, सिक्सर्सहरूको राम्रो छ, राम्रो फ्युचर छ। म उहाँको चाहिँ राम्रो फ्युचर देख्छु नेपाली क्रिकेटमा, नेपाली भविष्यमा चाहिँ।
अहिले यो होल चाहिँ लिगमा चाहिँ सबैभन्दा धेरै कसै कुनै खेलाडीको चाहिँ बढी चर्चा भएको थियो भने शिखर धवनको बढी चर्चा भएको थियो। अब शिखर धवनले 14 रन मात्रै बनाए होइन, अब त्यसलाई कुन रूपमा लिनुभयो? राम्रै खेलिरहेको थिए, एकदम सेन्सिबल क्रिकेटै खेलिरहेको थिए।
होइन, एक्ज्याक्टली उहाँ जबसम्म त्यो त्यहाँ हुनुहुन्थ्यो, उहाँको पोइज, उहाँको एउटा कम्फर्ट देखा परेको थियो, उहाँको एक्सपिरियन्स देखा परेको थियो। तर it's cricket, अब राम्रो बल पनि थियो त्यो, उहाँले सायद अब सर्ट ओभर the top हान्न खोज्नु भएको थियो, अब त्यो बलरलाई नै त्यसमा क्रेडिट दिनुपर्छ।
It's early match हो, अब सायद आउने दिनमा उहाँले फेरि हजुर
जस्तो मेन्टल टफनेसको कुरा गर्दाखेरि चाहिँ जस्तो शिखरसँग चाहिँ त्यत्रो हाई प्रोफाइल क्रिकेटरसँग खेलिरहेको थिए होइन, देव खनालले ओपन गर्न आउँदाखेरि जुन फुलिस सर्टहरू खेले त्यसलाई कुन रूपमा लिन्छ त्यो मेन्टल?
हो, मैले एक्ज्याक्टली हो, मैले अस्ति पनि तपाईँलाई चर्चा गरेको थिएँ। हामी नेपाली दाजुभाइहरूले अलिकति, खेलाडीहरूले अलिकति कामनेस, अलिकति आफू धैर्य राख्नुपर्छ र इनपुट्सहरू लिइराख्नुपर्छ। T20को अर्थ ड्याङडुङ गर्ने पनि होइन, कन्डिसनलाई पनि बुझ्ने होइन, र अलिक कामनेसको जरुरी परिरहेको छ मलाई लाग्छ नेपालीहरू। तर आजको दिनमा जुन पछि मिडल अर्डरका ब्याट्सम्यानहरू, विकेट किपरहरूले, नेपालीहरूले र ओपनरहरूले, जनकपुरको खास गरी दुवैजनाले, उहाँहरूले चाहिँ नेपालीहरूमा भरपुर ट्यालेन्ट छ भन्ने उहाँहरूले साबित गर्नुभएको छ।
जस्तो कर्णालीले चाहिँ स्कोर चाहिँ यो पिचमा चाहिँ स्कोर चाहिँ राम्रै बनायो जस्तो लाग्छ मलाई, 141 रन बनायो जस्तो लाग्छ। तर त्यस्तो चाहिँ उनीहरूको चाहिँ बलिङको चाहिँ त्यस्तो ऊ देखेन, सोमपाल कामीहरू लगायत
141, टु बी अनेस्ट, 141 विनिङ टोटल होइन। खास गरी तपाईँ यो 10-12 बजेपछिको म्याचहरूमा जब घाम लागिसकेको हुन्छ, जब अलिक पिच अलिक सुकिसकेको हुन्छ, त्यो विनिङ टोटल चाहिँ होइन। त्यसले गर्दा त्यो फाइटिङ टोटल थियो। अगर उहाँहरूले इनिसियली 2-3 विकेट लिनुभएको भए त्यो म्याच बन्न सक्थ्यो। तर क्रेडिट टु ओपनर्स, उहाँहरूले गजबको गेम खेल्नुभयो र वान साइडेड एफेयर बनाउनु भयो।
जस्तो भोलिको गेम चाहिँ सुदूरपश्चिम र विराटनगरको बिचको छ। अब विराटनगरले त पहिलो गेम हारिसकेको छ, सुदूरपश्चिमको पहिलो गेम छ होइन। अब दिपेन्द्र सिंह एरी
फ्यान्टास्टिक प्लेयर हुन्छ उहाँ।
प्लेयर होइन, अब त्यसमा पनि ब्रान्डन म्याकुलमहरू, रोशन मुस्तफा शेख यस्तो इन्टरनेसनल प्लेयरहरू छन्, स्कट छन् न्युजिल्यान्डको। भोलिको गेम चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? पहिलो गेम चाहिँ विराटनगरलाई अब जित्नुपर्ने नै ऊ छ
It's very crucial. अब हो, यो विराटनगरले जित्नुपर्ने नै स्थिति छ, एउटा टफ छ उहाँहरूको लागि, किनभने फर्स्ट म्याचमा उहाँहरू अलिकति हरिड हुनुभएको, अलिकति फर्ममा पो नदेखिएको हो कि, लगायत हाम्रो सन्दीप लामिछाने पनि अलिकति इराटिक पो हुनुभएको कि भन्ने फिल भएको थियो। तर let's hope कि भोलिको म्याच चाहिँ एउटा टाइट र एउटा राम्रो कन्टेस्ट हुन्छ भन्ने हामीले आशा गरौँ।
जस्तो। अनि अर्को चाहिँ अब सबै यो होल यो लिगमा चाहिँ सबैभन्दा बढी पैसा इन्भेस्ट गर्ने पोखराको पनि गेम छ भोलि चाहिँ, दोस्रो गेम चाहिँ चितवनसँग छ होइन। त्यो गेममा चाहिँ के होला जस्तो चितवनलाई पनि अब let down गरिसक्यो होइन, के देख्नुहुन्छ तपाईँलाई?
Chitwan is good team, Chitwan नराम्रो टिम छैन।
अब पोखरामा पनि अब नेपाली खेलाडीहरू चाहिँ त्यति ठिकै ठिकै छन्, कुशल भुर्तेल छन् होइन, सागर ढकालहरू छन् होइन, अब के देख्नुहुन्छ तपाईँले त्यो विदेशी खेलाडी त अब?
होइन होइन, मेरो विचारमा विदेशीहरूले त इम्प्याक्ट पार्नुहुन्छ, त्यो त स्वाभाविक हो। तर पनि अब मेरो विचारमा Chitwan isn't bad team, Chitwan team नराम्रो टिम होइन, राम्रो टिम हो। तर अब भोलि जबसम्म पोखराले आफ्नो हेरौँ, मलाई अझै पनि एउटा क्लोज कन्टेस्टै हुन्छ भोलिको म्याच चाहिँ लागिरहेछ। तर अगर फर्स्ट म्याच भोलि कसको हो?
पहिलो गेम चाहिँ सुदूरपश्चिम र विराटनगर
ओके, त्यसपछि सेकेन्ड म्याच त्यो हो भने मेरो विचारमा त्यो एउटा क्लोज कन्टेस्ट हुन्छ। फर्स्ट म्याचमा चाहिँ टस र पछि ब्याटिङ गर्नेलाई अलिकति ज्यादा चान्सेस देख्छु म।
भनेपछि तपाईँको चाहिँ सजेसन चाहिँ भोलिको टिमहरूलाई चाहिँ टस जितेपछि चाहिँ बलिङ गर्ने नै दिनुहुन्छ भने रन चेज गर्ने नै तपाईँको सुझाव।
बलिङ गर्ने, हजुर, रन चेस गर्ने, अर्ली म्याचेसमा पनि हो र लेटर अनको म्याचेसमा पनि T20मा पछि ब्याटिङ गर्दै सहिलो हुन्छ, एउटा टार्गेट तपाईँको उसमा हुन्छ र तपाईँ चेस गर्न तपाईँ त्यो हिसाबले गर्नुहुन्छ। त्यसले गर्दा तर फर्स्ट म्याचमा त डेफिनेटली तपाईँले बलिङै गरेको बेटर फिल लाग्छ मलाई।
ल हस् त, भोलिको कुरा भोलि गरौँला, आजको लागि यति नै।